म्याग्दीमा परम्परागत बाली छाडेर कृषकहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। वर्षभरि 4-5 मुरी मकै, कोदो, गहुँ फल्ने पाखोबारीमा लाखौंको सुन्तला उत्पादन हुन थालेपछि किसानहरू उत्साहित भएका हुन्।
जति बोट छ मेरो चाहिँ 500 बोटमा पोहोर साल चाहिँ 3 लाखको बेचेको, फलेको चाहिँ अब पुरै बोटमा फलेको छैन, साना बोट छन् यहाँ पनि छन्। अहिले चाहिँ लगभग 3.5 होला। कोदो खेती गर्दा त अब कोदो त्यही 3।
लगानी पनि उठाउन गाह्रो हुने अन्नबाली लगाएर जीविकोपार्जन गर्दै आएका कृषकहरू पाखोबारीमा लटरम्म फलेर पयनपुर बनेका सुन्तला बोटबाटै बिक्री गर्न पाउँदा हौसिएका हुन्। थोरै लगानी र सजिलो तरिकाले गर्न सकिने सुन्तला खेतीले कृषकको जीवनमा परिवर्तन ल्याएको छ।
दुःख हुन्छ के अरे यो अब सुख छ। सुख भन्नाले पनि अब त्यति अरू खेतीलाई जस्तो लागिपर्नु पर्दैन। एक दुईचोटि झार फालिदिने, सिँचाइ गर्ने, एकचोटि मल हाल्ने यो वर्षको। त्यति अरू खेती जस्तो त्यति दुःख छैन, सुविधै एउटै बुट्टामा 3-4 हजारको आम्दानी हुन्छ।
गाउँमा सडक पुगेपछि पोखरा र काठमाडौँका व्यापारीले बगैँचा नै ठेक्कामा लिएर सुन्तला खरिद र बिक्री गर्न थालेका छन्। 40 देखि 50 रुपैयाँका दरले सुन्तला बिक्री भएको छ। भम्किलीको मरेक, राखु, सिङ्गाको बासकुना, बरन्जाको भेडाबारी, हिस्तानको दोसल्ले, भीमको तल्लो गाउँ, देवीथानको रुन्माका बासिन्दाले सुन्तला खेतीलाई प्रमुख आय स्रोत बनाएका हुन्। जिल्लाभर करिब 200 व्यावसायिक सुन्तला बगैँचा छन्। बसाइसराई र वैदेशिक रोजगारका कारण जनशक्ति अभाव हुँदा बाँझिएको मध्य पहाडी क्षेत्रको खेतीयोग्य जमिनलाई सदुपयोग गर्नका लागि समेत सुन्तला खेती उपयुक्त माध्यम बनेको छ।
म्याग्दी जिल्लाको मध्य पहाडी भेगमा अवस्थित रहेको स्थानहरूमा सुन्तलाको अत्यन्तै सम्भावना छ र विशेष गरी यो वैदेशिक रोजगारले गर्दा जुन हाम्रो मध्य पहाडी भागमा जग्गाहरू बाँझिँदै गइरहेका छन्, ती बाँझिँदै गइरहेको जग्गामा सुन्तला खेती लगायौँ भने अथवा सुन्तला खेतीको प्रबन्धन गऱ्यौँ भने ती बाँझिएका जग्गाहरूलाई बाट पनि उत्पादन हुने र जिल्लाको समग्र म्याग्दी जिल्लाको एउटा आर्थिक स्थिति वृद्धि गर्नको लागि, आर्थिक स्थिति उन्नतिको लागि यो सुन्तला खेती अत्यन्त लाभदायक भएको छ।
685 हेक्टर जमिनमा सुन्तला खेती भएको म्याग्दीमा हाल 285 हेक्टर क्षेत्रफलमा रहेका बोटले फल दिने गरेका छन्। म्याग्दीको देवीथान, ताकम, बिम, बरम्जा, भम्किली, कुहु, सिङ्गा, घतान, पिप्ले, भगवती, पात्लेखेत, बेग, दोवा, हिस्तान, भुरुङ, तातोपानी, नारच्याङ, घार, दाना र ओखरबोट सुन्तला खेतीका लागि पकेट क्षेत्र हुन्। गत वर्ष 2084 मेट्रिक टन सुन्तला उत्पादन भएको म्याग्दीबाट 6 करोड 72 लाख रुपैयाँ बराबरको 1501 मेट्रिक टन सुन्तला निकासी भएको थियो। यस वर्ष गत वर्षको तुलनामा 7% सुन्तला बढेको छ। म्याग्दीमा उत्पादन भएको मध्ये 60% सुन्तला जिल्ला बाहिर निकासी हुने गरेको छ।
म्याग्दी जिल्लामा अहिले चाहिँ नि फेरि चाहिँ अर्को प्रधानमन्त्री राष्ट्रिय कार्यक्रम चाहिँ आइराखेको छ। त्यसमा चाहिँ नि ब्लकको रूपमा अहिले दुईटा बाली चाहिँ नि हामीले सुन्तला र तरकारी गर्ने भनेका थियौँ। यो वर्षको लागि मकै र तरकारी भनेर बरङ्जा, अर्मन, बगिमली लगायत चाहिँ नि उसमा अहिले मकैको कार्यक्रम छ भने नगरपालिका क्षेत्रमा तरकारीको कार्यक्रम छ ब्लकको रूपमा, अरू चाहिँ नि पकेटको रूपमा छन्।
सुन्तला खेतीका लागि अनुकूल भूगोल र हावापानी भएको म्याग्दीमा सडक र बजार विस्तारसँगै यसको सम्भावना बढेको छ। समुद्री सतहदेखि 800 देखि 1200 मिटरको उचाइमा सुन्तला खेती गर्न सकिन्छ। सुन्तला खेतीको प्रवर्धनका लागि प्राविधिक सहयोग र सिँचाइको व्यवस्थापन गर्नुपर्ने कृषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।